नमस्ते र एसके शेयर हबमा सबैलाई स्वागत छ। सदा झैं विभिन्न किसिमका शेयर बजार अपडेटहरू ल्याउने क्रममा आज हामी एउटा एकदमै महत्त्वपूर्ण खबर लिएर आएका छौं। खबर हो शिखर पावर डेभलपमेन्टको आइपिओ स्वीकृत भएको बारेमा। ल आउनुहोस्, यसको बारेमा विस्तृतमा कुरा गरौँ।
ल, खबर के हो भन्दाखेरि लगानीकर्ताहरूको लागि एउटा एकदमै खुशीको खबर आएको छ। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनले फेरि अर्को एउटा कम्पनीको आइपिओलाई हरियो झण्डा देखाएको छ। यो खबरले बजारमा पक्कै पनि उत्साह थपेको छ।
त्यसो भए यो नयाँ आइपिओको बारेमा के के कुराहरू छन् त जान्नुपर्ने? ल, यसको मुख्य विवरणहरूतिर लागौं है त एकै नजरमा। ल हेर्नुहोस् है त, कम्पनीको नाम रहेको छ शिखर पावर डेभलपमेन्ट। अब यो कुन क्षेत्रको हो त? यो हो हाइड्रो पावर क्षेत्रको। यसको प्रति किता मूल्य सधैँ झैँ 100 रुपैयाँ नै छ र यसको निष्कासन तथा बिक्री प्रबन्धकको काम चाहिँ ग्लोबल आयामी क्यापिटलले गर्ने भएको छ।
अब कति किता सेयर आउँदैछ त? कम्पनीले कुल 32 लाख किता, हो 32 लाख किता सेयर जारी गर्नको लागि अनुमति पाएको छ। यो भनेको लगानीकर्ताहरूका लागि साँच्चीकै एउटा राम्रो अवसर हो।
ल, 32 लाख किता त आउने भयो, तर यो सेयर बजारमा आउने प्रक्रिया चाहिँ कस्तो हुन्छ त? कसरी जारी गरिन्छ? आउनुहोस्, यसको निष्कासन प्रक्रियालाई अलि नजिकबाट बुझौँ।
अब यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने यो आइपिओ एकैपटक सबैको लागि खुल्दैन। यसलाई दुई चरणमा बाँडिएको छ। पहिलो चरणमा चाहिँ केही निश्चित समूहहरूका लागि खुल्छ र त्यसपछि मात्रै दोस्रो चरणमा हामी सर्वसाधारणको लागि आउने हो।
अब हामी सबैले चासो राख्ने र कुरेर बस्ने भनेको चाहिँ यही दोस्रो चरण हो, किनभने यही चरण हो जहाँ हामी सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन पाउँछौँ। त्यसैले यो दोस्रो चरण कहिले खुल्छ भन्ने मिति चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ, हैन त?
ल, प्रक्रिया त बुझियो, दुई चरणमा आउने रहेछ। तर अब मनमा आउने सबैभन्दा ठूलो प्रश्न त के हो भने आखिर यो आइपिओ खुल्छ कहिले त?
हो, यही हो सबैको मनको प्रश्न। आखिर कहिलेदेखि भर्न पाइन्छ त यो आइपिओ? मिति कहिले आउँछ?
अब हेर्नुहोस् है, आज त भर्खरै स्वीकृति मिलेको हो, त्यसैले अब छिट्टै नै पहिलो चरणको निष्कासन सुरु हुन्छ। तर यसको ठ्याक्कै मिति चाहिँ अझै तोकिएको छैन। सामान्यतया पहिलो चरण सकिएको लगभग एक महिना जतिमा सर्वसाधारणको लागि दोस्रो चरण खुल्ने गर्छ। ढुक्क हुनुहोस्, मिति सार्वजनिक हुने बित्तिकै हामी तुरन्तै अपडेट गराइहाल्नेछौँ।
ल, यो सबै जानकारीपछि अब प्रश्न आउँछ कि हामी यो नयाँ अवसरको लागि तयार छौँ त? अब आफ्नो लगानीको लागि तयारी गर्ने बेला भएको छ। थप अपडेटहरूको लागि एसके शेयर हबसँग जोडिरहनुहोला। यदि यो जानकारी मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Happy investing.